जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, हामी आज प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि वचनतिर जानेछौँ। आजको वचनको टपिक छ तपाईँको बिमारी र असफलताको आज अन्तिम दिन हो। आमेन, हालेलुया। तपाईँको शरीरमा बिमारी छ, तपाईँको शरीरमा चाहिँ अब विभिन्न किसिमका रोगहरूले तपाईँलाई सताइरहेको छ भने आज त्यसको अन्तिम दिन हुनेछ येशूको नाममा। अनि असफलताको जीवन तपाईँ जिरहनु भएको छ भने आज त्यसको पनि अन्तिम दिन हुनेछ येशूको नाममा। आमेन। किनभने हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ। मेरो प्रियहरू, मैले भन्न खोजेको मेरो होइन, तपाईँ सबैको, हामी सबैको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। एउटा कुरा तपाईँले हमेसा याद राख्नु, परमेश्वरको वचनले भन्छ जब हामी कुनै कुरामा सहमत भएर माग्ने गर्छौँ, परमेश्वरले स्वर्गको ढोकाहरू खोल्ने गर्नुहुन्छ। आमेन। मत्तीको पुस्तक तपाईँ 18 अध्यायको 19 पद पढ्नु भने त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, तिमी दुईजना कुनै कुरामा सहमत भएर माग्यौ भने मेरो पिताले तिमीलाई स्वर्गबाट त्यो कुरा दिनुहुने छ। हालेलुया, हालेलुया। स्वर्गबाट परमेश्वरले तपाईँलाई दिनुहुनेछ। स्वर्गबाट परमेश्वरले तपाईँको जीवनमा रिलिज गर्नुहुनेछ। तपाईँले माग्नुभयो भने परमेश्वरले तपाईँको द्वारलाई खोल्नुहुनेछ, तपाईँको जीवनलाई आशिषित गर्नुहुनेछ, तपाईँको जीवनलाई बनाउनुहुनेछ। तपाईँको जीवनमा बेस्टभन्दा बेस्ट कुरा परमेश्वरले रिलिज गरेर मेरो प्रियहरू तपाईँको जीवनलाई आशिषित गर्नुहुनेछ। हालेलुया, हालेलुया। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो प्रियहरू, परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ। किनभने अब एउटा कुरा तपाईँले एकदमै याद राख्नुपर्ने कुरा, येशू ख्रीष्टले 39 कोर्रा तपाईँको लागि खानुभयो, हो कि होइन? पहिलो पत्रुस 2:24 नि क्लियर गर्छ, उहाँको चोटद्वारा हामी निको भयौँ। यशायाह 53:5 पनि क्लियर गर्छ, येशू ख्रीष्टले हाम्रो रोग र बिमारीको लागि कोर्रा खानुभयो। अब सुन्नुहोस् है, धेरै जस्तो विश्वासी प्रार्थना गर्छ, के भन्छ, परमेश्वरको इच्छा भए त म निको हुन्छु। तर परमेश्वरको इच्छा तपाईँ निको हुने नै छ। यदि परमेश्वरको इच्छा तपाईँलाई निको पार्ने थिएन भने उहाँले आफ्नो शरीरमा 39 कोर्रा खाँदै खानुहुन्थेन। फोकटमा किन खाने? अनि भन्नुहोस् न, फोकटमा किन खाने 39 कोर्रा? तपाईँ र म निको हुन सकौँ, तपाईँको र मेरो जीवनमा चङ्गाई, तपाईँको र मेरो जीवनमा छुटकारा, तपाईँको र मेरो जीवनमा परमेश्वरको ब्लेसिङ रिलिज हुनको लागि, परमेश्वरको ब्लेसिङ्स आउनको लागि, परमेश्वरले तपाईँलाई र मलाई छुटकारा दिनुको लागि उहाँले तपाईँलाई र मलाई दिनुभयो। तपाईँ र म चाहिँ विजेताका सन्तान हौँ। तपाईँ र म विजयमा जिउने सन्तान हो। तपाईँको र मेरो जीवनमा परमेश्वर काम गर्न चाहनुहुन्छ। उहाँ तपाईँको र मेरो लागि चाहिँ यस संसारमा आउनुभयो ताकि तपाईँ र म छुटकारा पाउन सकौँ, ताकि तपाईँ र म विजयको जीवन जिउन सकौँ, ताकि तपाईँ र म स्वास्थ्य जीवन जिउन सकौँ। मेरो प्रियहरू, आमेन। तपाईँलाई र मैले चङ्गाई पाउने हो, तपाईँलाई र मैले छुटकारा पाउने हो। तपाईँको र मेरो जीवन चङ्गाई र छुटकाराले भरिएको छ। आज परमेश्वरले तपाईँलाई र मलाई चङ्गाई दिन खोज्दै हुनुहुन्छ, तर हामी आफैले त्यो चङ्गाईलाई लिँदैनौँ है। आज चङ्गाई तपाईँको हुनेछ, किनभने येशूले तपाईँको लागि 39 कोर्रा आफ्नो शरीरमा सहनुभएको। तपाईँलाई थाहा पहिला पहिला कोर्रा कस्तो हुन्थ्यो? त्यो कोर्रा हान्ने बेलामा त्यहाँनिर सिसा, हड्डी, काँडा, फलाम है, ढुङ्गा के के हुन्छ सबै मिसाएर बनाउँथ्यो त्यो कुरा। अनि एउटा एकचोटि स्याक्क कोर्रा हान्दाखेरि त्यो बेला चाहिँ लगभग तपाईँको 100 देखि 150 ग्राम मासु चाहिँ उक्किने गर्थ्यो अरे त्यो कोर्रामा। भनेपछि त नसाहरू कति फुट्यो होला, नसाहरू कति च्यातियो होला, कति गाह्रो भयो होला येशूलाई 39 कोर्रा खान। त्यस्तो दुःख उहाँले किन सहनु पर्ने थियो? त्यस्तो त्यो कोर्रा उहाँले खानुपर्ने के थियो? ताकि तपाईँको र मेरो शरीर टोटल्ली स्वास्थ्य हुन सकोस् भनेर क्या। शिरदेखि लिएर पाउसम्म चोटै चोट खानुभयो, ताकि शिरदेखि लिएर पाउसम्म तपाईँ र म निको हुन सकौँ। कतिजना फेरि फाल्तु बकवास पनि गर्छन् फेरि। त्यसो भए हाम्रो भित्रको बिमारी निको हुनको लागि बाहिर पो प्रभुले कोर्रा खानुभयो, भित्रको के भयो त अनि? अरे भाइ, बुद्धि लाउने गर्नुहोस्। परमेश्वरले तपाईँको लागि 39 कोर्रा खानुभयो, शरीरमा खानुभयो, तपाईँको शरीर निको हुनको लागि होइन, भित्र पनि कसरी खाने हो र? अचम्मै रहेछ त्यो यार है, धेरै जस्तो छ त्यस्तो क्या। अनि हाम्रो किडनी कसरी काम गर्छ त प्रभुको कोर्रा चोट? त्यो त किडनी त भित्र प्रभुले त बाहिर पो कोर्रा चोट खानुभयो अरे। दै त्यस्तो कुराहरू नि हुन्छ। प्रभुले तपाईँको लागि कोर्रा खान विश्वास गर्ने हो। अब उहाँको कोर्राको चोटद्वारा तपाईँ निको हुनुभयो भनेर। अनि एउटा कुरा तपाईँले हमेसा याद राख्नु, तपाईँ यदि चङ्गाइ चाहनुहुन्छ भने नि तपाईँले आफ्नो शरीरलाई बिमारी देख्नुहुन्न। हो, बिमारी छ तपाईँको हृदयमा, तपाईँले जतिसुकै घोषणा गरे पनि, जे गरे पनि, जबसम्म तपाईँको हृदयमा परमेश्वरले मलाई निको पार्नुभयो, म स्वास्थ्य छु, अब ममा बिमारी छैन भन्ने तपाईँलाई भित्रदेखि फिल हुन्न नि, त्यो बिमारी तपाईँलाई छोडेर जाँदैन।
भित्रदेखि फिल हुनु भनेको के हो भन्दा, तपाईँ भित्रदेखि महसुस गर्ने भनेको के हो भन्दा, तपाईँले यो महसुस गर्दै हुनुहुन्छ कि म चङ्गाई भइसकेको छु, परमेश्वरले मलाई चङ्गाई दिइसक्नु भएको छ। यो बाहिर देखेको रोग हो, यो काम छैन यसको भनेर तपाईँले भन्नुहुन्छ। यदि तपाईँ निको हुनुभएको छ भने, तपाईँ निको हुन चाहनुहुन्छ भने, त्यही कारणले आज बिमारीको अन्तिम दिन हो। आफूलाई निको भएको देख्नुहोस् येशूको नाममा। तपाईँको शरीरमा भित्रभित्र परमेश्वरले चङ्गाई गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ। जरैदेखि बिमारी तपाईँलाई छोडेर भाग्नेछ येशूको नाममा। बिमारी जरैदेखि मेटिनेछ, तपाईँको जीवनदेखि डराएर कुथुर भएर जानेछ बिमारी आज in the name of Jesus. येशूको नाममा पूर्ण रूपमा तपाईँलाई छुटकारा परमेश्वरले दिनुहुनेछ, पूर्ण रूपमा छुटकारा। बुझ्नुहुन्छ? पूर्ण रूपमा छुटकारा येशूले गर्नुहुन्छ तपाईँलाई है। त्यो कारणले बिमारीलाई परमेश्वरले धुवाँ बनाइदिनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। बिमारी तपाईँको भाग होइन मेरो प्रियहरू। त्यो कारणले बिमारीलाई मौका नदिनुहोस्। त जब बिमारी तपाईँको जीवनमा काम गर्न सक्दैन। त्यो कारणले भित्रदेखि फिल गर्ने मैले चङ्गाई पाएको छु, भित्रदेखि फिल गर्ने म चाहिँ एउटा सक्सेस व्यक्ति हो, म चाहिँ हर काममा सफलता पाएको व्यक्ति हो। भित्रदेखि फिलिङ्सलाई बाहिर ल्याउने। असफलता हुनुभएको छ, निराश नहुनु, ए म सफल व्यक्ति कहाँ, यो जब असफल किन, म झन् बेस्ट काम हुनको लागि हो, झन् बेस्ट हुनको लागि हो, झन् बेस्ट हुनको लागि हो। 100 फेर असफलता हुनुहुन्छ, जब त्यो 101 फेराको पालो आउँछ नि, त्यो पालो 100 फेर तपाईँ रिजेक्ट भएकै तपाईँलाई बेस्ट लाउँछ। किनभने त्यो 101 पालोमा तपाईँलाई परमेश्वरले बेस्ट र उचाइ र चट्टानमा लगिसकेको हुनुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले आफ्नो जीवनलाई कहिले पनि तपाईँले चाहिँ निराश बनाएर चाहिँ भित्रभित्र आ भन्ने, एकदम गुट्ने, हत्तरिका भन्ने है, अब क्यार्ने होला भन्ने आत्तिने गर्नुभयो भने कहिले पनि हुँदैन। भित्रदेखि त्यो महसुस गर्ने कि म एउटा सफल व्यक्ति हो, भित्रदेखि महसुस गर्ने कि म एउटा स्वास्थ्य व्यक्ति हो। बल्ल बिमारी तपाईँको जीवनबाट निस्केर जान्छ। तर मैले अघि नै भने टपिकमा के भनेको थिएँ मैले, आज रोग र असफलताको अन्तिम दिन हो। कसरी? तपाईँले त्यो कुरालाई फिल गरेर, तपाईँले आजै यसै समय येशूको नाममा तपाईँले विश्वास गरेर त्यो कुरालाई फिल गर्नुहोस्। आजै त्यो बिमारी तपाईँलाई छोडेर जाँदैछ येशूको नाममा। आजै असफलताका आत्माले तपाईँलाई छोडेर जाँदैछ येशूको नाममा। आजै तपाईँको जीवन परमेश्वरले काम गरिदिनुहुन्छ येशूको नाममा। आजै तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ in the name of Jesus. Hallelujah, hallelujah. बिमारी तपाईँलाई छोडेर जाँदैछ येशूको नाममा। ढुक्क हुनुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। विश्वास गर्ने हो क्या, भित्रदेखि फिलिङ ल्याउने। अब के फिलिङ ल्याउने? म निको भइसकेँ। भित्रदेखि फिलिङ ल्याउने, के फिलिङ ल्याउने? सफलता मेरो भाग हो। आमेन। सफलता तपाईँको भाग, सफलता तपाईँको भाग, येशूको नाममा सफलता तपाईँको भाग हो इन जिजस नेम। हालेलुया। प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ, प्रभुले तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनलाई ब्लेस्ड गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ, प्रभुले तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ मेरो प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे सुरु हुन्छ हाम्रो चर्च, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। अनि यदि तपाईँहरूमध्ये कोही पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, पर चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने वाट्सएपमा तपाईँले हाम्रो सम्पर्क गर्नु र डाइरेक्ट प्रे लाइन, त्यही नम्बर पनि प्रे लाइन हो, कल गर्न सक्नुहुन्छ। भिडियोको लास्टमा नम्बर आउँछ अथवा डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले हेरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि एउटा कुरा हमेसा याद राख्नुहोस्, जब प्रभुलाई दिनुहुन्छ त्यो कुरा कहिल्यै खेर जाँदैन। असल जमिनमा छरेको बिउ 30 गुणा, 60 गुणा, 100 गुणा फल ल्याउँछ। तपाईँको जीवनमा परमेश्वरले 100 गुणा फल ल्याउनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। तपाईँको जीवनलाई उचाइमा लानुहुनेछ। तपाईँको जीवनमा बेस्ट ब्लेसिङ्स एन्ट्री गर्नेछ येशूको नाममा। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राखेका बिमारी निस्केर जा, छोड, भाग, येशूको नाममा डढी जा, फायर, आगो जा, आगो, शाखा रागा नागा राबा यामा शाखा नाबा आगो शाखा राबा, जाओ जाओ, चङ्गाई छुटकारा जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ येशूको नाममा, छोड छोड छोड।
गुप्त अङ्गमा बिमारी भाग येशूको नाउँमा। महिनामारी त पेट दुख्ने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाउँमा। गर्भ बन्द छ, खुली जा, बन्द गर्भ येशूको नाउँमा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस्। हरेक बिमारीहरू निस्कियो, टाउको दुख्ने बिमारी भाग येशूको नाममा। माइग्रेनको बिमारी जाओ येशूको नाममा। सुगर जाओ येशू नासरीको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। थाइरोइडका बिमारी भाग येशूको नाममा। कोलेस्ट्रोलका बिमारीहरू जाओ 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 जाओ। शरीर दुख्ने बिमारी जाओ येशू नासरीको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। पहिलो पत्र 2:24 अनुसार ओ येशूको कोराको चोटले निको भएकोमा दाबी गर्छु। आज बिमारी तेरो अन्तिम दिन हो, छोडेर जा यो शरीरलाई। परमेश्वरको मन्दिर हो यो, ओ पवित्र आत्माको मन्दिर हो। परमेश्वरलाई त बिमारी शरीरमा बसेर महिमा दिनस्, निस्की, आउट इन जिजस नेममा प्रार्थना गर्छु। मृगौलाले काम गर्न सुरु होस् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। राइट now cancer बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशू ख्रिस्टको नाउँमा। ओ एड्स बिमारी जाओ येशू ख्रिस्टको नाउँमा। राइट now छुटकारा होस्। मुटुको बिमारी भाग येशूको नाउँमा। छातीका दाग धब्बाहरू जमे जाओ येशूको नाउँमा। छाती दुख्ने बिमारी भाग येशूको नाउँमा। टन्सिलको बिमारी, घाँटी दुख्ने बिमारी भाग येशूको नाउँमा। गुङ्गोपनको आत्मा भाग येशूको नाउँमा। बहिरोपनको आत्मा, ओ अन्धोपनको आत्मा निस्की चल छोड, भाग, fire out, get out in Jesus name. कपाल जाने समस्या जाओ। ओ यसै समय टाउको दुख्ने बिमारी जाओ। ओ अन्धोपनको बिमारी भाग यीशुको नाउँमा। Right now anxiety, depression out यीशुको नाउँमा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी आउट यीशुको नाउँमा। ओ यसै समय ओ पागलपन्थीको आत्मा भाग यीशुको नाउँमा। ज्वरो रुवा खोकी जाओ, चिसोपनको आत्मा जाओ यीशुको नाउँमा। हुकुम गर्छु आज। ओ रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग यीशुको नाउँमा। ऐठन हुने भाग यीशुको नाउँमा। यसै समय जाओ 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 in the name of Jesus, in the name of Jesus. ओ यसै समय पत्थरीका बिमारी भाग यीशुको नाउँमा। एपेन्डिक्सको बिमारी भाग यीशुको नाउँमा। पाइल्स बिमारी जाओ यीशुको नाउँमा। काम्ने ढल्ने सबै बिमारीलाई खत्तम भएको घोषणा गर्छु। आजै पिनासका बिमारी जाओ यीशुको नाउँमा। ओ यसै समय निमोनियाका बिमारी जाओ इन जिजस नेम। ओ प्रार्थना गर्छु स्किन एलर्जीहरू जाओ in Jesus name. Malaria dengue भाग यीशुको नाउँमा। स्किन इन्फेक्सनहरू जाओ। ओ त्यो फेसमा विभिन्न किसिमका दाग धब्बा, कालो पोतो पिम्पल्सहरू आएको छ, भाग यीशुको नाममा। शरीरमा पिलोहरू आउने भाग, दादहरू आउने भाग यीशुको नाममा। दाँतहरू दुख्ने भाग यीशुको नाउँमा। मलेरिया डेङ्गु भाग यीशुको नाममा। जन्डिस हो, टाइफोइड जाओ। ज्वरो रुवा खोकी सबै भस्म भएको घोषणा गर्छु आज। राइट now प्यारालाइस बिमारी आउट इन जिजस नेम। ओ नसाहरूले काम गरेको छैन, सुकेका छन्, खप्टिएका छन्, च्यापिएको छ, फ्री इन जिजस नेम यीशुको नाममा। भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँडुन् येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु। हरेक बिमारी शिरदेखि लिएर पाउसम्म जा, तेरो कुनै अधिकार छैन, निस्की इन जिजस नेम। भाग, फ्री, चङ्गाई, छुटकारा। रेगा राबा यामा सोको नो मोन थोलो भैया मा साका नाना मान्दा राबा। हरेक नसाका आत्मा, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने भाग येशूको नाउँमा। नसा गराउने दुष्ट आत्मा निस्की, तेरो कुनै अधिकार छैन। छोराछोरीमा अटेरीपनको आत्मा छ, भनेको नमान्ने घमण्डीको आत्मा भाग येशूको नाउँमा। मोबाइल मात्रै चलाउने भाग, पढाइमा ध्यान नदिने भाग येशूको नाममा। ज्ञान बुद्धि बोल्छु येशूको नाममा। आजै मेरो परमेश्वर छुटकारा, छुटकारा, छुटकारा। नराम्रो नराम्रो भिडियोजहरू हेर्ने, नराम्रो नराम्रो संसारिक कुरातिर ध्यान दिने भाग येशूको नाउँमा। आजै हर अपरेसन क्यान्सल भएको म घोषणा गर्छु। आर्थिक सम्बन्धी हरेक बन्धनलाई तोड्छु, श्रापहरूलाई तोड्छु, भाग, तोडियोस् हरेक श्रापहरू येशूको नाउँमा। आजै प्रभु जजनाको ऋण छ त्यो ऋणबाट निकाल्नुहोस् मेरो परमेश्वर। निस्किउन् त्यो ऋणबाट येशूको नाउँमा, निस्किउन् त्यो ऋणबाट येशूको नाउँमा। इन जिजस नेम म प्रार्थना गर्छु ऋणबाट आजाद भइजाउन् इन जिजस नेम। ऋणबाट आजाद भइजाउन्, छुटकारा होस् मेरो प्रभु। एक एकलाई छुटकारा, एक एकलाई चङ्गाई, एक एकको बन्धनहरू तोडियोस् इन जिजस नेम म प्रार्थना गर्छु येशूको नाममा। राखा नागा रागा ना राबा यामा साखा ना राबा रिखा ना रामा मामा से यामा सोखो नो रोबो। फायरले गन्दी आत्मा डढिजा, फायरले गन्दी आत्मा भाग, छोड, निस्की, भाग, चङ्गाई, छुटकारा रिलिज गर्छु येशूको नाममा। एक एकको जीवनमा प्रभु तपाईँको महिमा होस्। ओ यसै समय मेरो परमेश्वर पति पत्नीमा हुने झैझगडा खत्तम भएर डिभोर्स क्यान्सल होस्। जहाँ भए पनि बुढाबुढी कन्ट्याक्ट गर्ने, एक दोस्रोलाई प्रेम गरून्, बुढाले बुढीलाई, बुढीले बुढालाई प्रेम गर्ने हृदय आओस् येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। आजै मेरो परमेश्वर पित्तथलीमा भएको समस्या, पाटेघरमा भएको समस्या भाग येशूको नाममा जाओ इन जिजस नेम। हरेक बिमारीहरू जाओ इन जिजस नेम। प्रार्थना गर्छु येशूको नाउँमा पूर्ण रूपमा छुटकारा, पूर्ण रूपमा चङ्गाई, चङ्गाई रिलिज गर्छु स्वर्गबाट। प्रभु एउटा सफल व्यक्ति बन्न सकुन् येशूको नाममा। हर काममा सफलता मिलोस्, हर काममा सफलता मिलोस्, फँसेको पैसाहरू आउन सकोस् येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाउँमा। जबहरू गरेका छन्, बेस्ट ब्लेसिङ आओस् जबमा। जबहरू पाइरहेका छैनन्, पाउन सकोस्, हो कामहरू मिल्न सकोस्, रोजगार मिलोस् येशूको नाममा। ब्लेस, प्रमोसन होस्, उन्नति होस् जबमा येशूको नाममा। भने जस्तै कामहरू मिल्न सकोस् प्रभु म प्रार्थना गर्छु। देश विदेश जाने द्वार खुलोस्, भिजा लागेर टिकट आएर भने जस्तो कामहरूमा जान सकुन्, सुरक्षा साथ पुगुन् येशूको नाममा। सुरक्षित गर्छु इन जिजस नेम। प्रार्थना गर्छु अन्धकारका शक्तिहरू भस्म हुने ओ येशूको नाममा आज्ञा गर्छु इन जिजस नेम। तपाईँ येशूको नाममा शैतानका युक्ति अनि योजनाहरू भस्म भएका छन्, आजै त्यसका प्लानिङहरू भस्म भएका छन्। ओ घर जग्गा गाडीहरू लिन खोज्नेहरू, जमिन लिन खोज्नेहरूलाई प्रभु तपाईँले आशिषित गर्नुभयो, बेच्न खोज्नेहरूलाई पनि आशिषित गर्नुभयो, द्वारहरू खोल्नुभयो, देश विदेश जाने द्वारहरू खुली जा येशूको नाममा गएर फसिने व्यक्ति निस्क्यो in Jesus name. PR green कार्डको लागि सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सका काम, लाइसेन्सका कामहरूको लागि एप्लाई गरेका छन्, बनोस् आज येशूको नाममा। द्वारहरू खुलोस् येशूको नाममा, झुटो केसबाट निस्क्युन्, फ्री इन जिजस नेम। धन्यवाद, धन्यवाद। एक एकलाई छुटकारा दिनुभयो, चङ्गाई दिनुभयो, हरेक बन्धनलाई तोडेर आशिषित गर्नुभएको छ, द्वारहरू खोल्नुभएको छ। हेर्ने सुन्ने कोही सेम छैन, हरेकको जीवन नयाँ भएकोमा घोषणा गर्छु, आशिषित भएकोमा घोषणा गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजनाले आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो दशमांश भेटी प्रभुको राज्यको लागि, भवनको लागि पठाउने इच्छा छ भने यसमा सम्पर्क गरेर पठाउन सक्नुहुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। जे पनि छ प्रार्थनाको विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशमांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।